काठमाडौँमा मेयर पदमा उठेका स्थापीले चमत्कार गर्छु भन्नुभयो। नेतृत्वले पतायो गल्ती भएको नेकपा एमालेको भनाई। सुनिता डंगोल भन्छिन्, मेयरबारे अहिले निष्कर्षमा नपुगौं, हामी राम्रोसँग कमब्याक गर्छौं भन्ने लागिरहेको छ। मतगणना भएका सबै ओडामा बालेन शाहको अग्रता, कुन ओडामा कति पाए यसबारे पुरा जानकारी। महानगर मेयरमा रोचक प्रतिस्पर्धा, एमाले सबै ठाउँमा दोस्रो, गठबन्धन पहिलो। 300 स्थानीय तहको नतिजा, काङ्ग्रेस 131 जित्दा अरू दलको कस्तो अवस्था, यसबारे पुरा जानकारी। हार्ने निश्चित भएपछि धनुषामा विवाद, गोली चल्यो, 2 थान पेस्तोल 12 राउन्ड गोलीसहित 11 जना पक्राउ। मोरङमा 70 ओडाको मत परिणाम सार्वजनिक, एमाले जित्यो 32वटा ओडा, 9वटा मतपत्र हराएपछि एमालेका कार्यकर्ता सडक आन्दोलनमा। भरतपुरमा जगन्नाथले ल्याए एउटै ओडामा 1216 मत, माओवादी विरुद्धमा चिन्ता। सभामुख अग्निप्रसाद सापकोटाका भाइ चौतारा साग चोक गढी नगरमा प्रमुख विजय। महानगरको मत परिणाम, भरतपुरमा कडा टक्कर, काठमाडौँ, विराटनगर, वीरगञ्ज र ललितपुरमा फराकिलो अन्तर। गुल्मीका 12 मध्ये काङ्ग्रेस 5, माओवादी केन्द्र 4 र एमाले 3 पालिकामा विजय। विराटनगरमा आफ्नै कार्यकर्ताले गरे काङ्ग्रेसका केन्द्रीय सभा सदस्यमाथि हातपात। महानगर मेयरमा रोचक प्रतिस्पर्धा हुँदै ललितपुरमा काङ्ग्रेसका चिरीबाबु र उपप्रमुखमा एमालेकी मन्जिलाको अग्रता कायमै। गठबन्धनको विषयमा समीक्षा गर्नुपर्ने भो नेता माधव कुमार नेपालको भनाई। प्रधानमन्त्री शेरबहादुर देउबाको भाइको निधन भएपछि नेपाली काङ्ग्रेसमा रुवावासी। काभ्रेको पाँचखालमा कडा सुरक्षाबीच मतदान जारी। रूपन्देहीको तिलोत्तमामा एमालेको धेरै मत टिपोट गरेको भन्दै नाराबाजी, रोकियो मतगणना। एकीकृत समाजवादीका आचार्य 1400 भन्दा धेरै मतले अगाडि। संसद अवरोध खुलाउने तयारीमा नेकपा एमालेको बैठक। बालेन शाहका फराकिलो अग्रता कायमै। यस्तो छ पछिल्लो मत परिणाम, यसबारे पुरा जानकारी। र चितवनमा रेणु दाहाल र काठमाडौँमा बालेन शाहले धुलो चटाउँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला निर्वाचनको परिणाम अनुसार यति बेला भरतपुर महानगरपालिका र काठमाडौँ महानगरपालिकाको रोचक दृश्य देखिरहेको छ। सबैको ध्यान त्यतैतिर देखिएको छ। यसैबीच भरतपुर महानगरपालिकामा 19,788 मतगणना भएको छ। जारी मतगणनामा सत्तारूढ दल गठबन्धनका तर्फबाट उम्मेद्वार दिएकी रेणु दाहालले अग्रता बढाउँदै लगेकी छिन्। रेणु दाहाल 6,678 मतसहित अग्रता लिँदा नेकपा एमालेका विजय सुवेदीले 6,452 मत पाएका छन्। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 3,255 मत पाएका छन्। उपमेयरमा काङ्ग्रेसकी चित्रसेन अधिकारी अग्रता फराकिलो बनाउँदै लगेकी छिन्। उनले 8,120 मत पाउँदा राप्रपाकी हिमला गुरुङले 5,396 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँको पछिल्लो मत परिणाम अनुसार काठमाडौँ महानगरपालिकाको प्रमुखमा बालेन शाह प्रतिस्पर्धी केशव स्थापित भन्दा करिब 5,500 मतले अगाडि दौडिरहेका छन्। महानगरपालिकाका मुख्य निर्वाचन अधिकृतको कार्यालयले दिएको पछिल्लो जानकारी अनुसार स्वतन्त्र उम्मेद्वार बालेन शाहले 11,662 मत प्राप्त गरेका छन्। नेकपा एमालेका केशव स्थापीले 6,259 मत ल्याएका छन्। यस्तै सत्तारूढ दल गठबन्धनको समर्थनमा नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 5,486 मत ल्याएकी छिन्। बालेनको फराकिलो अग्रताले महानगरको चुनावी मत परिणाममा देशभरको यति बेला दर्शकबिन चासो र ध्यान सो स्थानमा गएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार नेकपा एमाले संसद अवरोध नगर्ने भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका उपमहासचिव प्रदीप ग्यावालीले मुलुकको राजनीतिक कोर्स नयाँ हिसाबले अगाडि बढिसकेको भन्दै संसदको अवरोधलाई अब निरन्तरता नदिने बताएका हुन्। उनले आफूहरूको असहमतिका विषयलाई भने निरन्तर रूपमा राखिरहने बताएका छन्। अहिलेको अर्थतन्त्र गम्भीर अवस्थामा पुगेको भन्दै उनले त्यसलाई पनि ध्यानमा राखेर आफूहरूले संसद अवरोध हटाउने निष्कर्षमा पुगेको बताएका छन्। मुलुक एउटा कोर्समा गइसकेको हुनाले अवरोध र विरोधलाई फरक हिसाबले प्रस्तुत गर्ने निर्णय गरेका छौँ, उनले सांसदमा बोल्दै भनेका हुन्। दर्शकबिन, अब नेकपा एमाले संसद, नेपालको संसद अब अवरोध नगर्ने जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता मतगणना स्थलमा दुई पक्षबीच विवाद हुँदा धनुषामा गोली चलेको छ। गोली चलाएको आरोपमा प्रहरीले 11 जनालाई नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। 2 थान पेस्तोल र 12 राउन्ड गोली समेत बरामद गरिएको जिल्ला प्रहरी कार्यालय धनुषाका डीएसपी तथा प्रवक्ता प्रदीप छेत्रीले जानकारी दिएका छन्। धनुषाको नगर राई नगरपालिका 8 स्थित अकौरुवा बस्ने जमुना पासवान र नवीश पासवान पक्षबीच विवाद हुँदा गैराती गोली चलेको थियो। उनीहरू दाजुभाइ रहेको पाइएको छ। गोली चल्दा 50 वर्षीय श्री नारायण पासवान घाइते भएका छन्। मंगलबार बिहान भने हतियार प्रदर्शन गर्दै नाराबाजी गर्न थालेपछि 11 जनालाई नियन्त्रणमा लिएको डीएसपी छेत्रीले बताएका छन्। प्रहरी स्रोतका अनुसार चुनाव हार्ने निश्चित भएपछि हार्ने पक्षले विवाद गरेर गोली चलाएको हो। यसबारे थप अनुसन्धान भइरहेकाले केही अहिले बोल्न नमिल्ने उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। मंगलबार दिउँसोसम्म 300 निर्वाचन क्षेत्रको नतिजा सार्वजनिक भएको छ। धेरै ठाउँमा गणना अन्तिम चरणमा पुगेको जानकारी प्राप्त भएको छ। मंगलबार दिउँसो 2 बजेसम्म नेपाली काङ्ग्रेस 131 क्षेत्रमा जित हासिल गर्दै अग्रस्थानमा छ। मतगणना चलिरहेको काङ्ग्रेस 175 ठाउँमा काङ्ग्रेस अगाडि रहेको छ। 88 स्थानमा स्थानीय तहमा जितेर नेकपा एमाले दोस्रो स्थानमा छ। 100 स्थानमा एमाले अगाडि रहेको छ। माओवादी केन्द्र 66 ठाउँमा विजय भएको छ। अन्य 64 ठाउँमा माओवादीको अग्रता कायमै रहेको छ। अहिलेसम्म नेकपा एसले 4, जसपाले 3 र राष्ट्रिय जनमोर्चाले 2 क्षेत्रमा पालिका प्रमुख जितेका छन्। नेमकिपाले 1 स्थानमा र स्वतन्त्रले 5 स्थानीय तहमा जित हासिल परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच स्थानीय तह निर्वाचनको मतगणना कार्य जारी छ। वैशाख 30 मा भएको स्थानीय तह निर्वाचनको जेठ 5 सम्म अन्तिम मत परिणाम आउने निर्वाचन आयोगले जानकारी दिइसकेको छ। अहिले मुख्यतः महानगर र उपमहानगरपालिकाको उम्मेद्वारहरूमा कस कसले बाजी मार्ला भन्ने चर्चाको विषय बनिरहेको छ। पछिल्लो मत परिणाम अनुसार नेकपा एमाले 6वटै महानगरमा दोस्रो स्थानमा छ। दर्शकबिन, यसैबीच काठमाडौँमा स्वतन्त्र अगाडि छ भने ललितपुर, भक्तपुर, वीरगञ्ज, पोखरा, विराटनगरमा गठबन्धनले लिड गरिरहेपछि यति बेला नेकपा एमालेको लज्जास्पद हार हुने सङ्केत कतिपयले गरिसकेका छन्। दर्शकबिन, विराटनगर लगायतका गठबन्धनले लिड गरिरहेको अवस्थामा यी सबै महानगरमा एमाले दोस्रो स्थानमा भएपछि दर्शकबिन यति बेला एमालेलाई निकै गाह्रो हुने पर्ने देखिएको बताइएको छ। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाका केशव स्थापी अर्थात् एमालेका उम्मेद्वार केशव स्थापीले चमत्कार गर्छु भन्नुभयो। नेतृत्वले पतायो तर गल्ती भएको नेकपा एमाले बताएको छ। दर्शकबिन, वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मत परिणाममा आउने क्रम जारी रहेको छ। अहिले सबैभन्दा बढी मानिसको ध्यान काठमाडौँ महानगरपालिकाले तानिरहेको देखिएको छ। काठमाडौँ महानगरमा जे जस्तो मत परिणाम आइरहेको छ त्यो हाम्रा लागि अप्रत्याशित हो। काठमाडौँका मतदाताहरू राजनीतिक दलले प्रस्तुत गरेको उम्मेद्वारहरूप्रति त्यति सन्तुष्ट नदेखिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच नेकपा एमाले यहाँ केशव स्थापीलाई मेयर उम्मेद्वार उठाएको थियो। एमाले नेतृत्वले उनलाई मेयरमा उठाउने निर्णय गर्दा उनले चमत्कार गर्लान् भन्ने ठाने होला। उहाँले पनि चमत्कार नै गर्छु भनेर विश्वास दिलाउनु भयो। पहिले पनि अलिअलि चमत्कार गरेको मान्छे केशव स्थापीलाई कार्ड सफल हुन्छ कि भन्ने नेतृत्वलाई लागेको थियो। कहिले कहिले नेतृत्वको पनि विश्वास गलत हुन्छ नि भन्ने यति बेला प्रश्न समेत उठेको छ। काठमाडौँ महानगर लगायतका सहर केन्द्रित मतदाताहरूले दलका उम्मेद्वारप्रति देखाएको असन्तुष्टि हेर्दा के निष्कर्षमा पुगिन सकिन्छ भने दर्शक महानुभावहरू, दलहरूले गम्भीर आत्मसमीक्षा गर्न जरुरी भएको देखिएको छ। दर्शकबिन हो, बालेन शाहले जुन मत ल्याइरहनु भएको छ हामीले नचिताएको हो। यो मत दलहरूप्रतिको असन्तुष्टिका रूपमा हेर्ने हो भने अब ठुला दलहरूले कमजोरी कहाँ भयो र सुधार के गर्न पर्छ भन्ने दर्शकबिन यति बेला थाहा पाउनुपर्ने देखिएको छ। खास गरिकन सहरमा भएको बुद्धिजीवी मध्यवर्गको जनमत किन राजनीतिक दल र तिनका उम्मेद्वारप्रति असन्तुष्ट हुन्छ भन्ने दर्शकबिन यति बेला देख्न जरुरी रहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयर पदको प्रतिस्पर्धा जति रोमाञ्चक छ, उपमेयरको प्रतिस्पर्धा त्यति छैन। उपमेयरमा नेकपा एमालेकी सुनिता डङ्गोल आफ्ना विपक्षी भन्दा 3 गुणा बढी मतले अगाडि बढिरहेकी छिन्। पछिल्लो मत परिणाम अनुसार सुनिताको सुनिताको 9421 मत छ। उनका प्रतिस्पर्धी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठको 2664 मत मात्रै रहेको छ। सुरुवाती चरणमै धेरै मतान्तर भएपछि उपमेयरमा डङ्गोलले सजिलै बाजी मार्ने बाहिर आकलन हुन थालेको छ। डङ्गोलले आफूले पाएको मत काठमाडौँवासीको माया र विश्वास रहेको प्रतिक्रिया दिएकै छन्। उनले भनिन्, जति धेरै मत बढिरहेको छ त्यति नै जिम्मेवारी महसुस भइरहेको छ। यो मत काठमाडौँवासीले माया देखाउनु भएको माया विश्वास हो, उनले बताएकै छन्। दर्शकबिन, यसैबीच सुनिता डङ्गोल भन्छन्, मेयरबारे अहिले निष्कर्षमा नपुगौँ, हामी राम्रोसँग कमब्याक गर्छौँ भन्ने लागिरहेको र मेयरले पनि जित्छ भन्ने आफूलाई लागिरहेको सुनिता डङ्गोलले भनेपछि यति बेला बालेन शाहका समर्थकहरू चकित।